नमस्कार दर्शकहरू, आज फागुन 17 गते आइतबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। इरानमा प्रमुख लडाईँ अपरेसन सुरु, राष्ट्रपति ट्रम्प। इरानमा अमेरिका र इजरायलको आक्रमण, विभिन्न अन्तर्राष्ट्रिय विमानस्थल बन्द, उडान रद्द। डोल्पा पुगेर दाहालले भने, अहिलेको निर्वाचन राष्ट्र जोगाउनु हो। विभिन्न 7वटा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान रद्द। कतारको सुरक्षा निकायको निर्देशन पालना गर्न नेपाली दूतावासको अनुरोध। प्रतिस्पर्धामा बिजुली किन्ने प्राधिकरणको दोस्रो प्रस्तावमा पनि भारतीय कम्पनीले देखाएनन् चासो। चुनावी मैदानमा दाहाल प्रतिस्पर्धाभन्दा कडा छन्, विपक्षीका प्रश्न।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा प्रमुख लडाईँ अपरेसन सुरु गरेका बताएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो सन्देशमा उनले इरानले आणविक कार्यक्रम विस्तार गर्दै अमेरिकासम्म पुग्न सक्ने क्षेपणास्त्र विकासको योजना बनाएको दावी गरे। इरान विरुद्ध अमेरिका र इजरायलले शनिबार सैन्य आक्रमण सुरु गरेका छन्। राजधानी तेहरानमा सर्वोच्च नेता अयातुल अली खामेनीको कार्यकाल नजिकै पहिलो आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। त्यसपछि सहरका विभिन्न भागमा धुवाँ उठेको देखिएको छ। 86 वर्षीय खामेनी आक्रमणका बेला कार्यकालमै थिए कि थिएनन् भन्ने स्पष्ट भएको छैन। अमेरिकासँग बढ्दो तनावका कारण उहाँ अहिले केही दिन यता सार्वजनिक रूपमा देखिएका थिएनन्। आक्रमण अमेरिकाले इरानमाथि आणविक सम्झौताका लागि दबाव बढाउँदै क्षेत्रमा लडाकु जेट र युद्धपोतहरू तैनात गरिएको अवस्थामा भएको हो। इजरायली अभियानमा इरानी सेना, सरकारी प्रतीक तथा गुप्तचर संरचनाहरू लक्षित गरिएको एक अधिकारीले नाम नखुलाउने शर्तमा बताएका छन्। तेहरानमा खामेनीको कम्पाउन्ड जाने सडकहरू बन्द गरिएका छन् भने राजधानीभरि अन्य विस्फोटका आवाज सुनिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। इरानी राज्य टेलिभिजनले विस्फोटको पुष्टि गरे पनि विस्तृत विवरण दिएको छैन। इरानले आफ्नो हवाई क्षेत्र बन्द गरेको छ र मोबाइल सेवा पनि अवरुद्ध गरिएको छ। छिमेकी इराक पनि हवाई क्षेत्र बन्द गरेको यातायात मन्त्रालयले जनाएको छ। इजरायलभर साइरन बजेको छ र सम्भावित क्षेपणास्त्र प्रहारका लागि जनतालाई सतर्क रहन चेतावनी दिएको छ। इजरायलका अस्पतालहरूले आकस्मिक प्रोटोकल लागू गर्दै बिरामी र शल्यक्रियालाई भूमिगत सुविधामा सार्न तयार गरेका छन्। इजरायलले आफ्नो हवाई क्षेत्र पनि बन्द गरेको जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलले इरानमाथि क्षेपणास्त्र आक्रमण सुरु गरेको घोषणा गरेसँगै अमेरिकाले पनि इरानमा ठूलो सैन्य अभियान सुरु गरेको बताएका छन्। इरानको रिभोल्युसनरी गार्ड्सले इजरायलतर्फ पहिलो ठूलो प्रतिशोधात्मक क्षेपणास्त्र र ड्रोन आक्रमणको लहर सुरु गरेको जानकारी दिएको छ। बहराइनले आफ्नो देश स्थित अमेरिकी सैन्यको मुख्यालय लक्षित गरी क्षेपणास्त्र आक्रमण भएको जानकारी दिएको छ भने कतारमा एक क्षेपणास्त्र अवरोध गरिएको छ। संयुक्त अरब स्टेट इमिरेटको राजधानी अबुधाबीमा विस्फोट भएको खबर आएको छ। इरानको राजधानी तेहरानमा धेरै विस्फोटका आवाज सुनिएको र देशका अन्य विभिन्न स्थानमा पनि विस्फोट भएको खबर छ। इरान सरकारबाट तत्काल आधिकारिक प्रतिक्रिया आएको छैन, तर सरकारी सञ्चार माध्यमले राष्ट्रपति मसुद पेजेश्कियान सुरक्षित रहेको जानकारी दिएका छन्। इरानमा अमेरिका र इजरायलको सैन्य आक्रमणपछि पश्चिमी एसियाभरका व्यवसायी उडानहरू प्रभावित भएका छन्। आक्रमणपछि इजरायलले नागरिक उडानका लागि आफ्नो हवाई क्षेत्र पूर्ण रूपमा बन्द गरेको जानकारी दिएको छ। इजरायल विमानस्थल प्राधिकरणले अर्को सूचना नआएसम्म विमानस्थलमा नआउन सर्वसाधारणलाई अनुरोध गरेको छ। केही अन्तर्राष्ट्रिय वायु सेवाले उडान स्थगित गर्ने घोषणा गरेका छन्। बिज एयरले इजरायल, युएईको दुबई, अबुधाबी तथा जोर्डनको अम्मानतर्फका सबै उडान मार्च 7 गतेसम्मका लागि तत्काल प्रभावबाट स्थगित गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहालले अहिलेको निर्वाचन राष्ट्र बचाउनका लागि आवश्यक भएको बताएका छन्। पूर्व प्रधानमन्त्री दाहालले शनिबार रोल्पाको लिवाङमा आयोजित जनसभामा बोल्दै यतिबेला मुलुकमा राजनीतिक सङ्कट आइपरेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाली जनताको हातमा राष्ट्रियता र स्वाधीनता जोगाउने जिम्मेवारी आइपरेको छ। विदेशी दलालबाट देशलाई जोगाउनु पर्ने अवस्था छ। उनले भने, जटिल राजनीतिक परिस्थिति भएकोले जनताले यस्तो अवस्थाबारे बुझ्नुपर्छ। विदेशी शक्ति र राष्ट्रभित्रका दलालबाट मुलुक जोगाउनुपर्छ। गत भदौ 23 र 24 को जेन्जीको विद्रोहपछि मुलुक निर्वाचनमा गएको दाहालले उल्लेख गरे। भदौ 23 र 24 को घटनाको अवस्था र आन्दोलनको माग नै निर्वाचन हो। अब नयाँ तरिकाले अघि जाने हो, राष्ट्र बचाउने सङ्कल्प गर्ने हो, उनले भने। दाहालको यो पटकको निर्वाचन निकै जटिल र असहज अवस्थामा हुन लागेको बताए। अहिले दुईवटा अतिवाद प्रवृत्ति भएको र त्यसको पर्दाफास गर्न आवश्यक भएको उनको भनाइ छ। भदौ 23 र 24 को विध्वंस र त्यस्तो अवस्था ल्याउने शक्तिलाई परास्त पार्न उनले आह्वान गरे। त्यसका लागि केन्द्रीय आधार इलाकाबाट गम्भीर अपिल गर्नुपरेको र त्यसको आधारमा समाजवादी ल्याउने नयाँ यात्रामा लाग्नु उनको योजना भएको उनले सुनाए। हवाई उडान प्रतिबन्ध लगाएका कारण त्रिभुवन विमानस्थलबाट विभिन्न 7वटा अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै आएका अन्तर्राष्ट्रिय उडान रद्द भएका छन्। Sharjah, Doha, Dubai, Kuwait City, Abu Dhabi, Qatar तथा दमाम विमानस्थलमा हवाई उडानमा प्रतिबन्ध लगाएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार दिउँसो र रातिका समयमा सबै उडान रद्द गरिएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महाप्रबन्धक टेकनाथ सिटौलाले जानकारी दिए। उनले भने, Sharjah, Doha, Dubai, Kuwait City, Abu Dhabi, Qatar विमानस्थलमा हवाई उडानमा प्रतिबन्ध लगाएकाले नेपालबाट दिउँसो र राति हुने सबै उडान रद्द गरिएका छन्। उडानहरू कहिले खुल्छ भन्ने बारे अर्को निर्णय भएपछि जानकारी गराइनेछ। यसैगरी यात्रुलाई आफ्नो उडानका लागि विमानस्थल जानुभन्दा अगाडि सम्बन्धित वायु सेवा कम्पनीमा सम्पर्क गरेर मात्रै जान विमानस्थलले आग्रह गरेको छ। नेपाली राजदूतावास कतारमा कार्यरत नेपालीलाई स्थानीय सुरक्षा निकायका निर्देशन पालना गर्दै सुरक्षित रहन आग्रह गरेको छ। दूतावासले शनिबार एक ट्राभल एडभर्टाइज जारी गर्दै कतारी अधिकारीहरूले जारी गरेको सुरक्षा सतर्क तथा निर्देशनको कडाइका साथ पालना गर्न हुन अनुरोध गरेको छ। सम्भव यससम्म भिडभाड हुने स्थान, सभा र जुलुस तथा प्रदर्शन स्थलबाट टाढा रहने, अज्ञात व्यक्ति वा अप्रमाणित स्रोतबाट फैलिएका हल्ला तथा अफवाहमा विश्वास नगर्न विशेष सूचनामा भनिएको छ। अप्रमाणित सूचना, समाचार वा भिडियो क्लिपहरू सामाजिक सञ्जाल मार्फत साझा नगर्न, अधिकारी घोषणा तथा आपतकालीन सतर्कता सम्बन्धी सूचना नियमित रूपमा पालना गरौँ। दूतावासले आपतकालीन अवस्थामा सहयोग आवश्यक परेकामा नेपाली दूतावास दोहासँग सम्पर्क गर्न पनि अनुरोध गरेको छ। नेपाल विद्युत प्राधिकरणले आगामी अप्रिल र मेका लागि 100 मेगावाट विद्युत आयात गर्न प्रस्ताव माग गरे पनि भारतीय कम्पनीबाट कुनै आवेदन परेको छैन। प्राधिकरणले आगामी अप्रिल र मेका लागि 24 घण्टा बिजुली आयात गर्न मिल्ने गरी प्रस्ताव आह्वान गरेको थियो, तर कुनै प्रस्ताव नपरेको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले बताए। प्राधिकरणले 13 फेब्रुअरीमा सूचना जारी गर्दै 22 फेब्रुअरीसम्म प्रस्ताव पेश गर्न भनेको थियो। 21 फेब्रुअरीमा सूचना संशोधन गर्दै प्राधिकरणले 5 दिन समय थपेको पनि थियो, तर थपिएको अवधिमा समेत कुनै प्रस्ताव नपरेको शाक्यको भनाइ छ। 1 अप्रिलदेखि 31 मेसम्म खरिद गर्न बिजुलीको प्रति युनिट दर 6.90 भन्दा बढी हुन नहुने शर्त प्राधिकरणको थियो। प्राधिकरणले हिउँदमा बिजुली उत्पादन कम हुने भएकोले अतिरिक्त माग धान्न भारतबाट आयात गर्दै आएको छ।
खुल्ला प्रतिस्पर्धा मार्फत बिजुली खरिद गर्न भन्दै प्राधिकरणले प्रस्ताव माग गरेको थियो। यसअघि पनि प्राधिकरणले 19 जनवरीमा यही सुखायामका लागि भारतबाट 100 मेगावाट बिजुली खरिद गर्न भन्दै प्रस्ताव मागेको थियो। प्राधिकरणले फेब्रुअरीदेखि मार्चसम्म प्रति युनिट 6.60 भारु, अप्रिल र मेका लागि प्रति युनिट 6.90 भारु बढी नहुने गरी प्रस्ताव मागेको थियो। 28 जनवरीसम्म आवेदन दिन भन्दै सूचना जारी गरे पनि त्यतिबेला कुनै प्रस्ताव परेको थिएन। शान्ति प्रक्रियामा आएता 18 वर्षमा पुष्पकमल दाहालले नेपाली राजनीतिमा असङ्ख्य मोड पार गरेका छन्। जनयुद्धको कमान्डरबाट शान्ति सम्झौताका हस्तक्षेपकर्ता, पार्टी विघटन र पुनर्निर्माण अभियन्ता हुँदै 3 पटक प्रधानमन्त्रीसम्मको यात्रा गरे। तेस्रो शक्ति हुँदाहुँदै पनि म्याजिक नम्बरको अङ्कगणित मिलाएर सत्ताको काँध फेरिने उनको रणनीति समर्थकका लागि राजनीतिक चातुर्य बन्यो। आलोचनाका लागि अवसरवादको उदाहरण। फेरि एकैपटक त्यस्तै म्याजिक नम्बरको प्रतीक्षामा रहेका दाहाल आफै भने रुकुम पूर्वमा आएर चुनाव लड्दैछन्। उनले कडा प्रतिस्पर्धाको सामना गर्न नपरे पनि विपक्षी उम्मेद्वार र मतदाताले उठाएका तमाम प्रश्नको सामना गर्नुपरेको छ। 2064 यताका पाँचौँवटै निर्वाचनमा उनी फरक फरक भूगोलमा उभिए। काठमाडौँ 10मा दोहोरिएको बाहेक उनले स्थानीय निर्वाचन क्षेत्र बनाएनन्। उनको राजनीतिक नक्सा निरन्तर फेरिँदै गयो। सकारात्मक रूपमा लिँदा यसले राष्ट्रनेताको छवि बनाएको भनेर पनि भन्न सकिन्छ। तर यतिबेला विपक्षी उम्मेद्वारहरूले भने स्थानीय जनआधार कमजोर भएका कारण नै निर्वाचन क्षेत्र फेरिरहेको भनेर आरोप लगाउने गरेका छन्। दाहालले रुकुम पूर्वमा अहिले त्यही आरोप फेस गरिरहेका छन्।